आदरणीय प्रिन्सिपल म्याम श्रीमती विमला सुब्बा हामी माझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म सम्पूर्ण समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले विद्युत विभागदेखि आदरणीय डी साहब आउनुभएको छ, उहाँलाई पनि म समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। र यो स्वागत जनाउने क्रममा श्री एबी गुरुङ, उहाँ शिरबदाम निवासी हुनुहुन्छ, सोरेङ सब डिभिजन अफिसका आरसी हुनुहुन्छ। उहाँकै देखरेखमा रामीधामको यो सुन्दरीकरणको कार्य अगाडि बढिरहेको छ र उहाँ लगायत उहाँका सम्पूर्ण परिवारहरू हामी माझमा हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत जनाउन चाहन्छु। र यसरी नै स्वागत जनाउने क्रममा एफआई कलुक श्री ओटी लेप्चाज्यू, श्री टिबी योगी सर हामी माझमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएकोमा म उहाँहरूलाई पनि हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले यसै 29 समदोङ ग्राम पञ्चायत इकाइका माननीय पञ्चायतगण, रिटायर एचएम श्री बिआर शर्माज्यू, श्री टिआर गुरुङ, उहाँ पनि रिटायर एचएम नै हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्पूर्ण समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। यस्ता प्रकारले प्रेस एन्ड मिडियाबाट आउनुहुने आदरणीय मित्रगणहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। प्रहरी विभागदेखि, कलुक प्रहरी विभागदेखि पनि हाम्रो मित्रगण आउनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले रिन्चेनपुङ निर्वाचन क्षेत्रका हाम्रो एसडिएफ पार्टीका सिएलसीका कन्स्टिट्युन्सी लेभल समितिका सदस्यगण यहाँ हामी माझमा हुनुहुन्छ। उहाँहरू सबैको नाम म यहाँ भन्न सकिनँ किनभने अलिकति समयको अभाव छ। उहाँहरू सबैलाई पनि म हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले धेरै टाढा टाढादेखि आउनुहुने महाराज गुरुजीहरू, उहाँहरू अति नै आदरणीय हुनुहुन्छ। उहाँहरू गेलिङधाम अनि नेपालदेखि पनि आउनुभएको छ। उहाँहरूलाई पनि म सम्पूर्ण समितिको तर्फबाट, समदोङको तर्फबाट अनि रामीधामको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले टाढा टाढादेखि आउनुहुने भक्तजनहरूलाई पनि म स्थानीय गाउँलेको तर्फबाट अनि सामदोङको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले यो पूजा सञ्चालन समितिका अध्यक्ष श्री केबी गुरुङज्यू हामी माझमा हुनुहुन्छ। उहाँ लगायत उहाँका सम्पूर्ण टोलीहरू जसले यो कार्यक्रम सञ्चालन गर्नमा उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको यो योगदान बिगर यो कार्यक्रम नै सफल हुने थिएन। उहाँका सम्पूर्ण टिमलाई पनि म हार्दिक स्वागत जनाउँदै म विशेष मेरो यो स्वागत जनाउने क्रममा म यहाँ मेरो एक दुईवटा कुरा राख्ने पनि म अनुमति चाहन्छु। विशेष गरेर हाम्रो माननीय विधायक श्री केएस लेप्चाज्यूको कार्य अवधिभित्र यहाँ धेरै नै अधुरो कामहरू थियो। उहाँको यो कार्य अवधिभित्र धेरै कामहरू पुरा भएर गइरहेको छ। त्यो अब सबै विवरण म दिइबस्ने मेरो अलिकति टाइम छैन र एउटै मात्र अलिकति अधुरो रहेको काम यो रामीधामको ब्युटिफिकेसनको काम हो र मलाई यहाँ आशा लागेको छ हाम्रो अति माननीय टुरिज्मका पार्लियामेन्ट्री सेक्रेटरी साहब यहाँ हामी समक्ष मौजुद हुनुहुन्छ र हाम्रो माननीय विधायक यहाँ हामी समक्ष मौजुद हुनुहुन्छ। उहाँहरूले यस अधुरो रहेको काम विषय अलिकति कदम उठाइदिनु भए अति नै उत्तम हुने थियो भन्ने मलाई आशा लाग्छ, मैले आशा गरेको छु। र विशेष यो रामीधामलाई अगाडि बढाउनका निम्ति यो रामीधामको तपाईँहरू सबैले हेर्नु भएको छ, यो टुरिज्म सेक्टरमा धेरै नै राम्रो स्थल छ र यसलाई अगाडि बढाउनका लागि विशेष गरेर हामीलाई यो ठाउँमा रोडको अति नै आवश्यक छ र रोड आइपुगेको छ। र यो जुन चाहिँ रोडलाई कार्पेटिङको कार्य चाँडै भयो भनेदेखि मलाई के लाग्छ भनेदेखि यो रामीधाम त्यसै नै फस्टाएर जानेछ। र यो विशेष म सम्पूर्ण गाउँलेको तर्फबाट यो कार्पेटिङको पनि यहाँ माग राख्न चाहन्छु। र यो भेग, यो रामीधाम भेग अति नै यस्तो ठाउँ हो जहाँ चाहिँ पिउने पानीको पुरै समस्या छ। र म माननीय विधायकज्यूलाई अलिकति यो पेल्ले गुम्पा र रामीधाम एरियाको लागि पिउने पानीको लागि पनि म अलिकति माग राख्न चाहन्छु। र त्यस्ता प्रकारले हामीले के सोचेको छौँ भनेदेखि हामीले रामीधाम र रत्न कमलधाममा हामी वर्षमा दुईपल्ट यो खालको सप्तमी पूजा गर्ने गरेका छौँ, यहाँका कमिटीले गर्छन् भनेदेखि अब आउने सप्तमी पूजालाई चाहिँ हामी एउटा फेस्टिभलको रूपमा मनाउने, अलिक ठुलै ग्रान्ड गरेर मनाउने हामीले एउटा विचार लिएका छौँ। र त्यो सप्तमी पूजामा चाहिँ हामीले हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री स्वयंलाई ल्याउने हामीले एउटा जमर्को कसेका छौँ। र टुरिज्म त्यो समयमा चाहिँ हामी यस ठाउँमा टुरिज्म फेस्टिभल मनाउने हामीले एउटा जमर्को कसेका छौँ। यस विषयमा हामीलाई विभागले पनि साथ दिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। र यो आउने सप्तमी पूजामा हामीले यो खालको कार्यक्रम आयोजन गर्ने हामीले एउटा विचार लिएका छौँ। यो कुरो मैले तपाईँहरू समक्ष राखेँ भनेदेखि मेरो यो स्वागत जनाउने क्रममा मैले अरू कुरा गरिहालेँ। म तपाईँहरूसँग विशेष क्षमा प्रार्थी छु र तपाईँहरू सबैलाई जतिजना मैले यहाँ सम्बोधन गर्नमा नाम छुट्न गयो होला त्यसमा म तपाईँहरूसँग क्षमा प्रार्थी छु। र तपाईँ हाम्रा माननीय दरमदेन निर्वाचन क्षेत्रका क्षेत्र विधायक, धन्यवाद।
धन्यवाद हाम्रा सभापति महोदयलाई, आजको मुख्य अतिथि महोदयलाई जानकारी दिनुभयो र यसको पनि हामीले दासद्वारा निर्गुण भजनको छ। मट्टी सही मट्टीमा मिली जाई सम्म भाइ, यही जन्म बित्यो फेरि कहाँ पाई। अर्थात् हाम्रो शरीर केवल मट्टी सरह हुन्छ, एक दिन हाम्रो शरीर यही मट्टीमा मिलेर जानेछ। तिम्रो अनि मेरो भन्न कति दिनलाई हो र? कति दिनसम्म रिस राग ईर्ष्या हेला लोभ गर्ने र? आखिर यी सबै हामीले यहीँ नै छोडेर जानु छ। त्यसैले जति दिन हामी यहाँ बस्नु छ सबैमा मेलमिलाप अनि प्रेम भावले रहनुपर्छ, कारण हाम्रो यस्तो सुन्दर जीवन फेरि कहाँ पाइन्छ र भनेर हामी सबैलाई उहाँ गुरुजीहरूले शान्तिको सन्देश दिनुहुन्छ। र उहाँ गुरुजीहरूलाई यहाँ मञ्चमै आएर उहाँहरूको जुन यो सन्देश भजन छ, निर्गुण भजन छ, आएर प्रस्तुत गरिदिनु हुने म अनुरोध गर्दछु।
फेरि ब्रह्मा विष्णु जय जय नाथ शरण तुम्हारे, मुख पथ अर्थ हमारे। जय जगदम्बे त्रिभुवानी अर्घ करत भय नाही करता मिलंगे। जय जय हनुमान वीर लंका जलाई सीता की खबर लियन जय जय हनुमान वीर बहुरूपधारी लंका दहन वीर। जय जय Saklai भेक भवन भक्ति गुरुमाता महाराजहरू साकलाई भेक भवन भक्ति दण्ड। माटी साई माटीमै मिली जाए सम्झनाए, यही जन्म बित्यो फेरि कहाँ पाए। माटी साई माटीमै मिली जाए सम्झनाए, यही जन्म बित्यो फेरि कहाँ पाए। यही भव सागरमा सृष्टि जमाए, लाखौँ चौरासी घुमी फेरि आए। यही भव सागरमा सृष्टि जमाए, लाखौँ चौरासी घुमी फेरि आए। चैतन्य स्वरूप फेरि कहाँ पाए, धन्य हो जन्म दिने माए। चैतन्य स्वरूप फेरि कहाँ पाए, धन्य हो जन्म दिने माए। माटी साई माटीमा मिली जाए सम्झनाए, यही जन्म बित्यो फेरि कहाँ पाए। माता पिताको अति लाग्यो भारा, दुध पिउँ दश धारा। माता पिताको अति लाग्यो भारा, दुध पिउँ दश धारा। एको दुःख बिसाउने बाबा महातारे, केही दुःख बिसाउने नारे। माटी साई माटीमा मिली जाए सम्झनाए, यही जन्म बित्यो फेरि कहाँ पाए।
आज जति पनि यहाँ उपस्थित हुनुभएका महानुभावहरू, सरकारी नोकरीदारहरू, ठेकेदारहरू, पञ्चायतगण, भक्तजन अनि हाम्रा अति आदरणीय गुरुजन गुरुमातागण, उहाँ नेपाल सामसिङ गेलिङ जहीँबाट पनि आउनुभएको छ र म सबै सम्बोधन गरिरहन उचित ठानिन, किनकि समयले डाँडा काटेर जाँदा रहेको सबैको नयनहरूले देखिराखेकै छौँ। यसर्थ जति सम्बोधन गर्न भुलेको खण्डमा पनि सबैलाई बार मसला एउटै लसुन भन्ने उखान छ। मैले हजुर सबैहरूलाई नमस्कार दण्डवत गर्दै हजुरहरूको आजको मुख्य अतिथिको अनुमति लिँदै म यो छोटो इतिहास म पढेर सुनाउन लागिरहेछु। रमिधाम रब्दकमल धामको पृष्ठभूमि। यो एउटा त हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, आज यहाँ प्रेस मिडियाहरू पनि आउनुभएको छ, नेपाल च्यानलबाट आउनुभएको छ, उहाँ हजुरहरू सरहरू आउनुभएको छ। हजुरहरूले पनि यो भोलि पर्सि गल्ती भएपछि भन्नुभन्दा म आज अगाडि नै भन्दैछु, यो रमिधाम हो। रमी र म चटाइकार रमी हो। कसैले रामे धाम भन्छ, कसैले रवि धाम भन्छ, तर रवि र रामे गल्ती हो, रमी हो। रमीको माने म साधु भाषामा के रहेछ भने तल पढेर जाँदा जाँदै तपाईँहरूले सुन्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र म थालिरहेछु, म सुरु गरेँ। प्राचीन कालमा बरसमदोङमा रमिधाम रब्दकमल धामको स्थापित भएको थियो। प्राचीन जनसङ्ख्या कम्ती भएको समयमा सुस्त गतिमा धूप दीप पूजापाठ हुने गर्थे भने फटाकफुटुक टाढा टाढा देश विदेशका भक्तजन पूजा गर्न दर्शन गर्न अनि वरदान माग्न आउँथे। यस्तै प्रकारले चल्दा चल्दै जब 14 पुस्तापछि नाति पनाति खनाति हुँदै हुँदै मण्डल कुम्सधोस माङयुङ लिम्बू साधु नाम देवकमल माङयुङ लिम्बूको ज्येष्ठ सुपुत्र गुरु इच्छापूर्ण दास माङयुङ लिम्बूले जम्मा 13 एकड़ जमिन भूमिदान गर्नुभयो। गुरु इच्छापूर्ण दास माङयुङ सत्यवादी, कलाप्रेमी, गरिब मानिसहरूलाई सधैँ माया गर्ने, शिक्षा नै धन हो सम्झी अलिकति समय पाउँदा पनि अमूल्य समयको खेर नफाली के के पढिरहने लेखिरहने उहाँको बानी थियो। चारैतिर भेदभाव छुवाछुत जस्ता कुप्रथा कुभावनाहरू देखा पर्दा यही विषयहरू हटाउनको निम्ति संसारमा शान्ति, प्रेम, एकता, सर्वधर्मको सुरक्षा गर्न हेतु यो धामहरूको निर्माण गर्नुभएको थियो। क रमिधाम, यसको अर्थ रमीको अर्थ जस्तै अशान्ति दुःख पीर वेदना भरी हृदयलाई शान्ति एवं आनन्द दिलाउने हो। यो भनाइ छ, यो साँचो पनि हो। जब कुनै पनि अशान्ति मन लिएर यो रमिधामको आँगनमा पाइला टेक्छन्, यो उहाँको एकदमै मन परिवर्तन भएर एकदमै शान्ति महसुस गर्छ। र यसैले रमीको अर्थ आनन्द हो, शान्ति दिलाउनु हो। ख रब्द कमलधाम गुरुलाई उपहार स्वरूप अर्पण गरिएकोले गर्दा रब्दको अर्थ गुरु हो, यसैले गुरुधाम भनिएको हो। यी शब्दहरू साधु भाषामा राखिएको हो। उक्त रमीको अर्थ शान्ति र आनन्द भने चाहिँ यो धाममा प्रवेश गर्न साथ विश्वास गरेर हेऱ्यो भने हृदय मस्तिष्क आफै परिवर्तन भएको 100मा 80% भक्तजनले महसुस गरेका छन्। यो धाम जोसमनी पन्थ साधुहरूको हो। प्राचीन कालमा नेपाल देशमा सन्त ज्ञानदिल दास स्वामीको जन्म भएको थियो। गुरुहरूको वचन अनुसार जोसमनी धाम बनाई चेलाहरूका तुलसीको माला हवन गरी ती खाक भएका खरानीको माला बनाई चेलाहरूलाई धारण गरेका थिए। त्यसैले खाकको माला धारण गर्ने सबै खागी पन्थ हुन्। कोहीले तुलसीकै माला पनि धारण गर्छन्। यिनीहरू नै हुन् जोसमनी पन्थ साधुहरू। स्वामी ज्ञानदिल दासका चेला मण्डल कुम्सदोस अनि गुरु निर्माण दास, निर्माण दासका चेला गुरु इच्छापूर्ण दास माङयोङ लिम्बू। गुरु इच्छापूर्ण दास माङयोङ लिम्बू विश्वकै प्रथम लिम्बू भाषा शिक्षक हुन्। लिम्बू भाषामा सरकारी आदेश पत्र प्राप्त गर्ने र विश्वमा कम्ती समय नोकरी गर्ने महान व्यक्ति पनि। जोसमनी पद्धति निर्गुण उपासना तथा हठयोग साधन हो। ईश्वरप्रति मनमा विश्वास जगाउनु औ मुक्तिको लागि निर्गुण परमात्माको भक्तिमा योग धारण गरी नाथ फिराउनु नै जोसमनी पन्थहरूको मूल मन्त्र हो। योग बसेर ईश्वरप्रति एक चित्त लगाई नाथ फिराउनाले, आत्माको अलख जगाउनाले ईश्वर प्राप्ति हुन्छ। अलख जगाउनको अर्थ सारा संसारबाट एक मुठी भिक्षा लिएर विश्व शान्तिको निम्ति शुभ साइत शुभ तिथि पारी स्वच्छ हृदयले ठुलो पूजा गरी होम चौरू पोलिन्छ। यसै खाक भएको खरानीबाट साधुहरूको पवित्र साथै मुख्य तिलक बनाइन्छ। यी कार्यहरूमा उपवास बस्नुपर्छ र करोडौँ अरबौँ मन्त्र पाठ गरेको हुन्छ। यो तिलक टीकाको रूपमा मात्र प्रयोग नगरेर नानीहरूदेखि लिएर बुढेसकाल अवस्थासम्मको मानिसहरूको हजारौँ किसिमको बिमारहरूमा प्रयोग गरिन्छ। साथै भूत, प्रेत, सिंह, सिन्डी, पिशाच, आँखी, डाँई इत्यादिको निम्ति पनि यो तिलक प्रयोग गरिन्छ। जोसमनीहरू अनादि निराकार ईश्वरको साधना र साधनाको निम्ति योग अनि त्यसको निम्ति गुरु ब्रह्मको अनिवार्यता र महानतामा ठुलो विश्वास राख्दछ। मनोइन्द्रियको स्वभावलाई नजिती ईश्वरमा मानव भक्ति लाग्न नसक्ने हुनाले स्वयं कायम राख्न नै जोसमनीहरूको प्रथम प्रथम कर्तव्य हो। जोसमनी पद्धति अनुसार शब्दी पहिलो स्तर हो। शब्दी चेलो अथवा गुरुबाट शब्द, अजपा, गायत्री मन्त्र पाएका चेलाहरू मात्र जोसमनी पन्थका सदस्य मानिन्छ। यहाँ रमिधाम, धुनीधाम, क समाधि गृह, पुजारी आश्रम, पूजा विसर्जन जलकुण्ड, क रक्तकमल धाम, धुनीधाम, ख गुरु आश्रम, अतिथि आश्रम, पूजा सामग्री पाकशाला, पूजा विसर्जन जलकुण्ड, ख महासत्य यक्षशाला, धुनी शिव स्थापना, पूर्ण सत्य यक्षशाला, गुरुवाक्य भण्डार स्थान, व्यास राख्ने स्थान इत्यादि छन्, जो यिनीहरूको बेग्ला बेग्लै इतिहासहरू छन्। यो पवित्र स्थलबाट नदेखेको कुनै ठाउँ देखा परेको छैन। यो स्थल एक प्राकृतिक सौन्दर्यताको गहना पहिरेर रहेको पवित्र धर्मस्थल हो। यी दुवै धामले समेटेर राखेको यक्षशाला डाँडामध्ये शिवलिङ्ग डाँडा अति नै आनन्दमय र दर्शनीय छ। यो डाँडाबाट दार्जिलिङ टाइगर हिल, कालिम्पोङको दुर्बिन डाँडा, नाम्ची, सामडुप्ची, चारधाम, राभाङ्ला, साङ्सो गुम्बा, फालुट, नेपाल, पेमयाङची, गेजिङ, पेलिङ, टासिडिङ, तिक्चुक, माङ्ले, राहु, च्याखुङ, जुसिङथाङ, रिन्चनपुङ गुम्बा, कलुक घण्ड रिसोर्ट, शिवधाम युमा माङ्गे, शिवधाम गुम्बाहरू, शिवधाम चर्च, शिवधाम गड एन्जल मन्दिर, शिवधाम गड एन्जल चर्च, देथाङ वर्षे, झन्डी डाँडा, सुके पोखरी, जोर पोखरी, सत्रसेरी, देउराली, गणेश देउराली, गोरुजुले बुक्साम, बुक्साम गमछेन ढुङ्गा, बर्मेक गुम्बा, 13 माइल, टेन्डुङ पहाड, काबुर हिमाल, थाङसिङ हिमाल, कञ्चनजङ्घा हिमालको श्वेत मुस्कुराहटलाई अङ्गाल्न पुगे झैँ आफ्नो नयनलाई पुर्याउन मात्र नसकेर विश्व नै देखिन्छ। यहाँ विश्वमा नभएको प्रमुख ग्रन्थ वेद छ। यसमा दोहा ग्रन्थ, महावैकुण्ठ वेद, उत्पत्ति वेद, महापञ्जा, जोगमणि पञ्जा, महाविद्ये हुन्। यो वेद गुरु दण्डेश्वरजीले तपस्या ज्ञानद्वारा दैविक शक्ति प्राप्त गरी वचनवाणी गर्दा गुरु इच्छा पूर्णदासजीले त्यस्ताका कलमेको कलमले सरर लेख्नु भएको थियो। यो वेदको वजन अन्दाजी 15-20 किलो छ, जुन वेद अझसम्म सुरक्षित राखिएको छ। यो धाममा वर्षमा दुई पटक वैशाखी पूर्णिमाको सप्तमी तिथि र मङ्सिरे पूर्णिमाको सप्तमी तिथिमा प्रत्येक वर्ष धुमधामसँग ठुलो पूजा गरिन्छ।